दाइ नमस्कार।
भगेराले चारो टिपे चाहिँ उहाँहरू सिसा टिपिराख्नु भएको छ।
यो फोहोर मैला हामीले गरेको सरसफाइ कार्यक्रममा म आएको। रातभरि हामी नाच्यौँ, गायौँ, हेऱ्यौँ, रम्यौँ। त्यही सफा गर्ने हाम्रो मेयर साहबले हिजो आदेश दिनुभएको थियो, त्यस कारण आएको।
ए मेयर साहबको आदेशले तपाईँ आइपुग्नुभयो यहाँ।
सबै हो, भोलि श्रमदान हुन्न, यहीँ हुन्छ, यो सरसफाइ सबैले गर्नुपर्छ भनेको थियो। म गर्नु
यो तकमा चाहिँ के को तकमा हो यो?
यो अब के को हो, यस्तै हो, यो लडाइँ गरेर ल्याएको।
ओहो, लडाइँ गरेर पल्टनबाट प्राप्त यो।
ए हजुर, यहाँ हामी रमाउँदै यहाँ मैलाहरू टिप्दैछौँ। छैन जो अब 82 सालमा पनि हाम्रो यो कार्यक्रम हुन्छ नै होला भन्ने विचारले हामी साफसफाइ गर्दैछौँ आज।
आज यो रङ्गशालामा।
हजुर, रङ्गशाला त रमाउँदै हजुर, एकदम उज्यालो उज्यालो हृदय बनाएर यस्तो हाम्रो मेयरज्यूले संस्कारहरू विश्वलाई नै रेकर्ड देखाइदिनु भयो। हिजो आज अस्ति सुरुदेखि नै हजुर भन्दाखेरि
हिजोको कार्यक्रम, हिजोको कार्यक्रममा आउनुभयो तपाईँ?
आएँ हजुर, 4 बजी आइपुगेको थिएँ।
ओहो, कतिमा। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म धरानको रङ्गशालामा आएको छु, जहाँ हिजो मात्रै सुम्निमा पारुहाङ साँझ भएको ठाउँ रङ्गशालामा आएको छु र आज शनिबार श्रमबार पनि हो र श्रमदान भइरहेको छ। यहाँ मेयर हर्क साम्पाङको नेतृत्वमा श्रमदान चलिरहेको छ। तपाईँ हामी देखिरहेका छौँ यति धेरै श्रमदानको लागि सफाइ गर्ने श्रमदान चलिरहेको छ आज। र सम्पूर्ण महानुभावहरू यसरी हिजो यो साँझ कार्यक्रममा मैला धैला भएको यो छारीहरूलाई चाहिँ फोहोर मैला टिप्ने काम भइरहेको छ। यहाँनिर यो हुलमै मेयर हर्क साम्पाङ पनि देख्न सकिन्छ, यतै कतै भेट्न सकिन्छ। अनि सदाझै आज पनि श्रमबार, शनिबार श्रमबार चलिरहेको छ। मेयर हर्क साम्पाङ यहाँ स्पिकर माइक बोकेर उभिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। सर, आज मैला निकै भएछ है।
हिजो कार्यक्रम पनि भव्य राम्रो भएको थियो।
हो
अब भइहाल्छ अलिअलि, अब छटपट सकिहाल्छ, सक्नु पो आँटिसक्यो लगभग।
हो, आज सयौँ श्रमदाताहरू आज दिउँसो, अरू दिनमा बिहानदेखि हुन्थ्यो भने होइन, आज फाल्टै खालको श्रमदान।
हजुर, आज हाम्रो श्रमदान आज अलिकति फरक किसिमको, गत हप्ता जस्तो सरसफाइ अभियानै हो।
हो,
अब यो श्रमबाटै गर्ने भएको कारणले गर्दा आज हप्ता एक्लै छौँ।
ल यस्तो छ श्रमदान यसरी चलिरहेको छ। ओहो,
दाइ नमस्कार।
ए।
भगेराले चारो टिपे चाहिँ उहाँहरू सिसा टिपिराख्नु भएको छ। यो
होइन, काम गर्दै गुनासो गर्नु हुँदैन। उहाँहरूले फाल्नु भयो र टिप्न पाइयो भन्नुहोस्, एकदम राम्रो।
यहाँनिर 87 वर्षे मामा हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार हजुर।
यो भगेराले चारो टिपे जस्तो के टिप्नुभयो यसरी?
यो फोहोर मैला हामीले गरेको सरसफाइ कार्यक्रममा म आएको। रातभरि हामी नाच्यौँ, गायौँ, हेऱ्यौँ, रम्यौँ। त्यही सफा गर्ने हाम्रो मेयर साहबले हिजो आदेश दिनुभएको थियो, त्यस कारण आएको।
ए मेयर साहबको आदेशले तपाईँ आइपुग्नुभयो यहाँ।
सबै हो, भोलि श्रमदान हुन्न, यहीँ हुन्छ, यो सरसफाइ सबैले गर्नुपर्छ भनेको थियो। म हर शनिबार जान्छु नि।
हरेक शनिबार जानुहुन्छ। यो तकमा पनि भिरिराख्नु भएको छ, के को तकमा?
आज त म होइन, हिजो लगाएको कोट यतै गएको, तल बिहा खाएर आएको, पथरीबाट आएको त।
ए
अहिले ऊ तिन धरानबाट यहाँ आउँदाखेरि भानुचौको 100 रुपियाँ लियो।
लियो।
अब के गर्नु यहाँ?
यो तकमा चाहिँ के को तकमा हो यो?
यो अब के को हो, यस्तै हो, यो लडाइँ गरेर ल्याएको दिएको।
ओहो, लडाइँ गरेर पल्टनबाट प्राप्त यो बहादुरी।
बहादुरी खै दिन्छ, 30,000 ए 15 लाख रुपियाँ दिन्छ भनेको छ, दिएर दिन्छ नदिए
87 वर्ष पुग्नुभयो, किन यो फोहोर मैला टिप्नु पर्ने तपाईँले?
सब सरसफाइ कार्यक्रममा म श्रमदाता हुँ, हरेक काम गर्छु, ढुङ्गा बोक्छु, गिटी कुट्छु।
तपाईँ श्रमदाता हो?
यहाँ मेरो लुगामा लेखेको
ए लुगामा लेखिरहेछ भेस्टमा।
श्रमदाता हो, हेर्दिनँ म अरूको आशा,
हेर्दिनँ म अरूको आश।
आस बन्दिनँ जिउँदो लास। यो खान्छ फाल्छ एउटामा।
हो हो, चुरोट खान्छन्, यहीँ फाल्छन्।
मैले त हिजो त्यसले दिएको थिएँ, यहाँ गोजीमा हालेर लगेर फोहोर मैला हाल्ने उसमा हालेँ।
हे ल, यसरी 87 वर्षे मामा हुनुहुन्छ। हरेक शनिबार श्रमदानमा आउनुहुन्छ। उहाँ इन्डियन आर्मी पनि हुनुहुन्छ। तकमा भिरेर आउनु भएको छ। सबै शनिबार, हर शनिबार उहाँ श्रमदानमा आउनुहुन्छ खोला खोल्सीतिर।
अरू दिन म तल भट्टभुइँमा जान्छु।
हिजो कार्यक्रममा नि आउनुभयो मामाजुर?
यो रातभरि 2 बजे वहीँ पिराइदियो, 2:30मा।
ए 2 बजे घर जानुभयो राति?
आज सुतेको छैन म, यहाँ सबै उठिकन गएको।
अह, सबैजनाले गीत गाउन नाच्नुभयो?
म त नाचिनँ, म त भिआइपी सिटमा मजाले बसेँ।
ए भिआइपी सिटमा बस्नुभयो मजाले।
मलाई टिकटै थियो नि त त्यो, विदेशबाट पठाएको, कत्तरबाट एउटा राईले, उसको नाम हरिबहादुर राई, यी अझै छ त्यो टिकट।
हो हो, हरिबहादुर राईले पठाइदियो तपाईँले टिकट, भिआइपी टिकट कतारदेखि?
उता अस्ति यहाँ आएको थियो, अस्ति भएन, राख्नु त्यसले चल्छ भनेको थियो, यहीँ छ अझै बोकिरहेको छ, अहिले देखाउँछु।
ए ल, 87 वर्षको मामा यसरी हर शनिबार श्रमदान गर्नुहुन्छ धरानमा। मेयर हर्क साम्पाङले भनिसकेपछि, आदेश दिएपछि उहाँ मान्नुहुन्छ। खुकुरी पनि भिरिराख्नु भएको छ उहाँले, लट्ठी पनि भिरिराख्नु भएको छ। एकदम आनन्द साथ, ढुक्क साथ काम गर्नुहुन्छ उहाँ। देशको लागि, हाम्रो सन्ततिको लागि काम गर्नुहुन्छ उहाँ। 87 वर्षे मामा हुनुहुन्छ। यतातिर फर्केर हेर्दा यसरी भगेराले चारो टिपे चाहिँ टिपिराख्नु भएको छ। लु नमस्ते, लु आमा नमस्कार।
नमस्ते सेवा भाइ। नमस्ते छोरा।
लट्ठी टेकेर भगेराले चारो टिपे चाहिँ के?
घरमा बस्यो भने हुँदैन, खुट्टा छ
भगेराले चारो टिपेछ, के टिप्दै हुनुहुन्छ?
सफा गरेको नि।
सफा।
हजुर,
एहे, अनि नसकी नसकी
के भन्दा गर्नु पर्यो, एकजनाले भने सबैले गर्नु पर्यो, त्यही भएर आएको सघाउनु।
ए सघाउनु, मेयर हर्क साम्पाङलाई सघाउन आउनुभयो के?
हजुर, सहरका साङपाङ होइन, सबै हाम्रो हो यो।
सबै देशको लागि होइन, सहरको लागि, सहर सफा राखौँ भनेर चाहिँ आउनुभयो।
हजुर, देशको लागि। हजुर हजुर, हाम्रो त अहिले 13 हो।
कहाँदेखि आउनुभयो आमा? 13 नम्बरदेखि आउनुभयो है?
हजुर हजुर,
ए, सधैँ आउनुहुन्छ श्रमदानमा तपाईँ?
सबै आउँछु।
सधैँ आउनुहुन्छ।
हजुर,
ए, कस्तो लाग्छ मेयर हर्क साम्पाङको अभियानहरू?
मलाई एकदम मनपर्छ, मनपर्छ नि।
कुन कुन पक्ष राम्रो लाग्छ, कुन कुन क्या कामहरू राम्रो लाग्छ तपाईँलाई हर्क साम्पाङ?
म त हर्क साम्पाङ काम नै राम्रो लाग्छ।
सबै।
हजुर,
अनि कतिले त बोली पनि खरखरो भन्छ नि।
होइन अनि गोली कति मोहनी छ। हजुर, कति मनपर्छ त।
म हो नि।
पैसा हालेर नेटमा होइन, जहिले पनि हेर्छु, लाइक गर्छु म त।
ए, सामाजिक सञ्जालमा हेर्नुहुन्छ है?
हजुर,
यहाँ चाहिँ भेट भएको छ कि छैन?
छैन अहिले भर्खर म अघि नै आएको, भर्खर आउँदै हुनुहुन्छ।
ए हे, भेट भएको छैन कहिले पनि, 13 नम्बरमा भए पनि।
हजुर हजुर
तर घुम्नुहुन्छ, सबैसँग मिल्नुहुन्छ होइन?
हजुर, घुम्छु नि, मिलेर पो देश बन्छ त, एक्लै बन्दैन।
सबै मिल्नु पर्यो देश बनाउनुलाई।
हजुर हजुर, एउटा हातले ताली बज्दैन, बजाउनु दुइटाले बजाउनु पर्यो, त्यही भएर।
हजुर। ए, त्यही भएर आज श्रमदानमा आउनुभयो तपाईँ पनि।
हजुर हजुर हजुर, यस हस् हुन्छ।
हुन्छ आमा, हस् हस् हुन्छ। यो हिजो भएको ठ्याक्कै यो स्टेज रहेको छ। स्टेजको वरिपरि यसरी मैला भेटिएको छ। यो मैला टिप्ने काम भइरहेको छ यहाँ। यो श्रमदान आज शनिबार श्रमदान गर्ने काम भइरहेको छ। भाइ राजा ठिक छौ? अनि आज के भगेराले चारो टिपे झैँ टिपिराख्नु भएको छ यो?
हिजो कन्सर्ट भएको फोहोर भएर आज सरसफाइ कार्यक्रम हो।
हिजो इन्जोय गरियो, आज चाहिँ अब यो भगेर
सरसफाइ कार्यक्रम आज शनिबार।
शनिबार हो नि त,
कति बेला के छ आज, के के काम हुन्छ?
आज सरसफाइ कार्यक्रम यति हो।
हिजोको फुल प्रसाद यही होला कि अब हिजो कलाकारको लागि, आज हामी श्रमदाताको लागि,
आज हिजो कलाकारको लागि
कलाकार र दर्शकको लागि। हिजो चाहिँ कलाकार र दर्शकको लागि, आज यी धराने जनताको लागि, धराने श्रमदाताको लागि।
सहर सफा गर्दै हुनुहुन्छ आज।
सहर सफा, सहरको ठाउँमा यो
सम्पूर्ण श्रमदाताहरू गुनासो नगरी टिप्नु होला है। श्रमदाताले गुनासो गर्दैन है, गुनासो बिल्कुल गर्दैन श्रमदाताले, सिर्फ काम गर्छ, सिर्फ काम गर्छ है, गुनासो गर्दैन है।
होइन, अनि चाहिँ
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ? आयोजक नै हुनुहुन्छ तपाईँ त विशेष।
आयोजकले नै हो कार्यक्रमलाई सफल बनाउने। मेन कडी चाहिँ कोसँग हुन्छ भन्दाखेरि चाहिँ आयोजकसँगै हुन्छ। कार्यक्रमलाई कसरी आयोजना गर्दाखेरि सफल हुन्छ भन्ने कुराहरू चाहिँ त्यो आयोजनामै भर पर्ने कुरा हो।
हजुर
तर त्यति मात्रैले पनि हुँदैन होइन। सबैजना चाहिँ अब अहिले त यी हेर्नु न, यो युनिटीले गर्दाखेरि पनि हो।
हजुर
मेयर हर्क साम्पाङको अभियानमा लाग्ने अभियानकर्ताहरू, समर्थकहरू जसरी यो एउटा कल्चरमा गरिराख्नु भएको छ, हिजो कन्सर्ट सकियो, आज सरसफाइ गर्नुपर्छ भन्ने संस्कार छ नि, त्यो संस्कारले गर्दाखेरि पनि सफल भएको हो होइन।
हजुर। तर दिदी, यत्रो भव्य र सभ्य रूपमा त मैले कहिले देखेको थिइनँ त हौ कन्सर्ट नेपालको परिवेशमा।
होइन, भव्य चाहिँ अस्ति पनि भएको थियो, के अरे कोका खानेपानी आयो, सहयोगार्थ कार्यक्रम राम्रै भएको हो होइन। अनि सुम्निमा पारुहाङको पहिलो श्रृङ्खला पनि सक्सेसै भएको र त्यो अझै त्योभन्दा अझै राम्रो चाहिँ हिजोको भएको हो।
हिजोको जति नै दर्शक श्रोताहरू हुनुहुन्थ्यो त।
अनि अब कस्तो हुन्छ भने काम गर्ने मान्छेले त सिक्दै जान्छ, अनुभव गर्दै जान्छ।
हजुर।
अनि आयोजकको जहिले पनि उद्देश्य के हुन्छ भने पहिलोभन्दा दोस्रो राम्रो बनाउँछु, दोस्रोभन्दा तेस्रो राम्रो बनाउँछु कार्यक्रम भन्ने हुन्छ होइन। त्यही हिसाबले पनि यो अब स्तरहरू बढ्दै गएको हो।
हिजो त टिकटै पाएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो, माथि डिलमा पनि बस्दै हुनुहुन्थ्यो धेरैजना यहाँ माथि स्टुडियमको डिलमा।
टिकट सर्टेज भएको थियो, हामीलाई थाहा छ। अनि हामीलाई चाहिँ प्रहरी प्रशासनहरूले पटक पटक झकझकाइराख्नु भएको थियो। यो ग्राउन्डको क्षमताभन्दा चाहिँ 3-4 हजार चाहिँ अडियन्स बढी छ भनेर पनि भनिराख्नु भएको छ। यो त एकदमै ठुलो सफलता हो। अब केही दुर्घटनाहरू हुन्छ भनेर हामीलाई सजग गराइराख्नु भएको थियो धेरै हुँदाखेरि, तर पनि अब सबैजना संयम भइदिनु भयो होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि संयम हुनुभयो, उहाँहरू सभ्य हुनुभयो, त्यही भएर कार्यक्रम भव्य बन्यो होइन।
हर्क साम्पाङज्यूले इतिहास रच्छ भन्दा फरक परेन है।
एकदमै इतिहास जित्नेहरूकै हुन्छ, उहाँले जितिसक्नुभयो र उहाँको अभियानमा साथ दिनुहुने सम्पूर्णलाई चाहिँ हामी इन्टायर टिमको तर्फबाट चाहिँ आभार पनि व्यक्त गर्दछौँ।
हस् हस् दिदी, हजुर हस्।
सदा चाहिँ आज पनि श्रमबार हिजो मात्रै सम्पन्न भएको सुम्निमा पारुहाङ साँझ आज स्टेजको वरिपरि यो रङ्गशालामा सफा गर्ने काम भइरहेको छ। अरू मानिसहरूभन्दा अरू दिनमा भन्दा आजको बेग्लै सरसफाइ कार्यक्रम भइरहेको छ श्रमदान।
काठमाडौँमा त ठुल्ठुलो घर हुनेहरू पनि खायो र नि घरको झ्यालबाट फाल्छ। त्यस्तो घर भेटीहरू भएर ज्यादै हुँदैन।
सदा चाहिँ आज पनि शनिबार श्रमबार, तर बिहानदेखि श्रमदान हुन्थ्यो भने आज दिउँसो सफा गर्ने काम भइरहेको छ। आज यहाँ मेयर हर्क साम्पाङ पनि यो भगेराले चारो टिपे चाहिँ टिप्दै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। डुब्दैन छुँदैन, हो घाम पानीले छुँदैन, छुँदैन। हो तिमी हो यो जगाउने, तिमी नै हो यो देश बचाउने।
पत्रकार युट्युबरहरूले पनि काबु पारिसक्यो।
शुभ दिन रहोस्, शुभरात्रि, have a good day भन्दै बिदा चाहेँ। फेरि पनि राम्रो काम।
यहाँनिर नगर प्रहरीहरू पनि भगेराले चारो टिपे चाहिँ टिपिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ यहाँ पनि। होइन, यो भित्र के भइरहेछ?
ए हजुर, यहाँ हामी रमाउँदै यहाँ महिलाहरू टिप्दैछौँ। चैने जो अब 82 सालमा पनि हाम्रो यो कार्यक्रम हुन्छ नै होला भन्ने विचारले हामी साफसफाइ गर्दैछौँ आज।
आज यो रङ्गशालामा
हजुर, रङ्गशाला त रमाउँदै हजुर, एकदम उज्यालो उज्यालो हृदय बनाएर यस्तो हाम्रो मेयरज्यूले संस्कारहरू विश्वलाई नै रेकर्ड देखाइदिनु भयो।
हिजोको कार्यक्रम,
हिजो आज अस्ति सुरुदेखि नै हजुर भन्दाखेरि
हिजोको कार्यक्रममा आउनुभयो तपाईँ?
आएँ हजुर, 4 बजी आइपुगेको थिएँ।
ओहो, कति मान्छे थियो त हिजो?
म छिचिमिरा भन्दा धेरै, छिचिमिरा भन्दा धेरै।
धेरै।
अन्त पहिला यो छिचिमिराले तपाईँको हाम्रो राईको त एउटा छिचिमिरा भनेको एउटा हाम्रो ऊ पनि हो क्या, देववंशी शक्ति पनि हो। यो छिचिमिरा पोर्की पहिला अस्ति छिचिमिरा निस्केको थियो नि, त्यो पानीले गर्दाखेरि छिचिमिरा आयो त्यो दिन। अनि पानीले गर्दाखेरि अब पानी त रहेको थियो त्यति बेला पनि, तर अलिकति यो हाम्रो बिजुलीको सामानहरू अलिकति पानीले भिजेकोले इन्जिनियरज्यूहरूले अलिकति खतरा हुन्छ भन्ने कुरा पनि त स्थगित रहेको।
हो, अस्ति।
त्यति बेला छिचिमिरा निस्केको नि। आनको ना आन किरा दुम्दाङका कोना अनुहार छिचिमिरा लोन्दा अन्त अनुहार
हो, अनुहार हुन्छ, राम्रो दिन।
खानु लेन खानु
हिजोको जनमास हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
आमा गाना नङ नमना लोक्ता किन धानी नाम छर्दु नाम छर्दु सुन्या पारुआङा म खाता ने लुवाङ त मना चिनाक देम थियो त है।
त्यस्तो है।
आखा माग्ना म उनकालाई धमा काला मना चिना आफै मधुवा अनि आँखामा गर्ने
विरोधीहरूलाई चाहिँ हिजोको क्रेजले
है मान्छेहरूको गल्ती गरेपछि अनुहारै मर्दो रहेछ, हाँसे पनि मुख हाँस्दैन रहेछ। मैले धेरै मान्छेले हिजो विचार गरेँ होइन,
हो आएको थिए, विरोधीहरू पनि थिए,
थिए तर अब भनिहाल्नु हुँदैन होइन।
भनिहाल्नु मिलेन।
मान्छेको त गल्ती गरेपछि त्यो हाँसे पनि अनुहार नहाँस्दो रहेछ, सरिएको थियो। र आँखामा खान्छौँ मान्छेलाई किनभने खानु दुम्दा लोटमा दो चेपमा दो अनुनी नदुम्दा चेपमा म चेन भने उनकालाई मना च्या मथु म्याम उनकान चाहिँ हान चाहिँ ओ आनको मेयर नि आनको एउटा नगरपालिकाको आनको पर सरकार अब आन गर्ने चिया
नगर प्रमुख, स्थानीय सरकार, उहाँले आह्वान गरेपछि आउनुपर्छ श्रमदानमा पनि।
हान देख्ने चाहिँ आन किरा आन पालो ता हट्ने लुगा ओसियामा ओके मेन सियाला चाहिँ
अब जे होस् हिजोको कार्यक्रम हेर्दाखेरि धेरै उत्साह, अझ कार्यक्रम गर्दाखेरि धेरै मान्छे नै भेला हुन्छन्।
ल बड्डे बड्डे नङ्ला नक्ता आम्मामामा उन्तिर छिचिमेरा उन्तिर गएको थियो है, उनका काममा मुगाने है नङ्ला नक्ता चेन नाम माङ्स चेमा तोक्तिन्ने है।
ल हजुर, हस् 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 हस्, हुन्छ हुन्छ, हस् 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 हस्,
अनकाना आनको मेहरा रङकान आन्मिना चोदुम चाहिँ खोप्तुम्ने निम्रा उमेन सुम्ना पारुवा गानलाई बलमा पर्ने साकामा पर्ने निरा बन है।
खोप्तुम्ने, हस् हस्, हुन्छ, हस् हस्।
ल है ल।
पहिला खेतमा डल्ला फुटाउनु भयो तपाईँहरू?
हजुर, यो डल्ला खुट्टाको हात हो, यो टिप्दा के फुट्थ्यो र?
ओहो हो, मैले टिप्ने नै हो होइन, टपक टपक भगेर चारो टिपे जस्तो।
अनि कुखुराले चारो टिपे परेवाले गहुँ टिपे जस्तै टिप्नु पर्यो नि।
तर काम त सजिलो,
काम त सजिलो।
तर मेसेज त ठुलो दिन्छ नि होइन?
हजुर हजुर,
यो सहर सफा गर्नको लागि होइन, यसरी नगरी हुँदैन। हिजो कन्सर्टमा पनि आउनुभयो तपाईँहरू, प्रोग्राममा, कार्यक्रममा।
हजुर आयो।
हिजोको मान्छे हेर्दाखेरि कस्तो लाग्छ? कार्यक्रम हेर्दाखेरि हिजोको भव्य भयो है,
हिजो त भव्य नि, साह्रो त कति भयो थाहा छैन।
कहिले भएको थिएन धरानमा।
भएको थिएन, मै खेल्नु खोजेर गर्मी भएर
मान्छे धेरै, यो चिसो ठन्डामा पनि गर्मी भयो मान्छेको क्रेजले।
त्यस्तो गर्मी भयो थियो हो, धेरै गर्मी भयो।
नाच्नुभयो होला मजाले, रमाइलो गर्नुभयो।
रमाइलो भयो नि, रमाइलो गरियो नि।
र आज हिजो सब मैला भयो, आज सफा गर्न आइपुग्नु भयो होइन?
ठिकै छ, केही बात छैन।
हजुर।
उहाँ त विराटनगरबाट आउनुभएको।
ओहो, विराटनगरदेखि आउनुभयो यही श्रमदान गर्नलाई कि? श्रमदान गर्नलाई अरू दिनमा नि आउनु भएको थिएन?
अस्ति दुई चारचोटि आइयो,
ए मेयर हर्क साम्पाङसँग नि भेट भइसक्यो तपाईँको?
भेट चाहिँ भएको छैन वास्तवमा।
भेट भएको छैन।
अब यसै
उहाँको अभियानमा चाहिँ आइरहनुहुन्छ।
आइरहेको छु म।
कस्तो लाग्छ तपाईँको नजरमा मेयर हर्क साम्पाङ विराटनगरदेखि आउनु भएको रहेछ, तपाईँ पाहुना धरानको लागि होइन, कस्तो लाग्छ? स्थानीय प्रमुख हुनुहुन्छ उहाँ धरानको।
धेरै राम्रो, धेरै राम्रो। उहाँबाट धेरै सिक्नु सकिन्छ, सिकियो पनि धेरै राम्रो।
अझै सिक्नु नै बाँकी छ, त्यही भएर त धाउनु भएको छ मोरङदेखि सुनसरी।
अझ बाँकी छ, सबै राम्रो, सबै ठाउँ ठाउँको मान्छेहरू हेरेरै सिकोस्। निनाको
उहाँको भिजन, उहाँको काम गर्ने शैली होइन?
एकदम मन पर्यो, मन परेर विराटनगरदेखि आएको हामी। अरू को पनि आएको छ है विराटनगरदेखि।
ए ए अर्को मान्छे पनि हुनुहुन्छ ए श्रमदानको लागि।
हुनुहुन्छ। श्रमदानकै लागि आउनुभएको।
ए लु हुन्छ, धेरै धेरै धन्यवाद छ। विराटनगरबाट पनि श्रमदानको लागि आज आउनुभएको छ भन्ने कुरा स्पष्ट बनाइसक्नु भएको छ, हेरिहाल्नुभयो। एक दुई चारजना दिदी नानाहरू पनि आइसक्नु भएको रहेछ। आज पनि यसरी नै श्रमदान चलिरहेको छ यो धरानमा।
मैले हजुरलाई साफसफाइ हिँड्नुहुन्छ अनि देख्दैछु म आज आइपुगेँ।
कहाँबाट आउनुभयो हजुर चाहिँ?
म धरानको रेलवाईबाट, धरानको 17बाट।
बाहिर हुनुहुन्थ्यो?
हजुर, मेरो घर चाहिँ उता भोजपुरको अन्नपूर्ण बिम्पा, अनि भर्खरै हजुर टेम्के मैनुङ गाउँपालिका।
भोजपुर अन्नपूर्ण। म पनि भोजपुरकै हो त।
अनि भर्खर म हिजोदेखि यहाँ घोलमलिनु आउँदैछु।
ए म पनि भोजपुरकै आएको।
ए श्रमदान, नमस्कार।
नमस्कार।
श्रमदानमा तपाईँ पनि आइपुग्नु भयो आज।
हजुर हजुर, हिजो पनि आज पनि। अलिक म बिमार थिएँ, दसैँभन्दा अगाडिदेखि नै म बिमारी, 3 महिना भयो
श्रमदानमा आउनुभयो, धेरै धेरै धन्यवाद।
ए हजुर।
बिमारी, हिजोदेखि कम हुँदैछ।
ए
मेयर साहबलाई दर्शन गर्नु पाउँदाखेरि बिमार पनि निको हुँदो रहेछ।
ए ओहो, दर्शन गर्नु पाउँदा पनि बिरामी निको हुनुभयो।
हो, मन खुसी नि, यत्रो दुःख गरिराख्नु भएको छ मेयर साहबले।
हो नि होइन? एकदम राइट कुरा गर्नुभयो।
गुइसे गुइसेनीहरूले यस्ता र त्यस्ता भनेर भन्नुहुन्छ, तर उहाँहरूलाई धन्यवाद। हाम्रो मेयर जस्तो त अधिराज्यभरि खोजेर पाइँदैन।
पाइँदैन मेयर जस्तो।
हो, पाइँदैन, यस्तो मेयर त पाइँदैन। म गफै गर्छु कि अझै मेयरलाई त मन्त्री बनाउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ है।
मेयर हर्क साम्पाङले मन्त्री बनाउनु पर्छ।
बनाउनु पर्छ,
गफै गर्छु होइन, सत्य कुरा बोल्नुभयो क्या हजुरले।
किन बनाउनु पर्छ भन्नुहोस्, किन बनाउनु पर्छ?
मन्त्री बनाउनु पर्छ, सबै जुट्नुपर्छ, जनताहरू जुट्नुपर्छ। धरान त के जापान अमेरिकै हुन्छ पछि, हेर्नु त विदेशबाट कति आउनुहुन्छ मान्छेहरू।
नेपाल चाहिँ
यो नेपालको छोरीहरू, छोरी मान्छे छोरा मान्छेहरू कति जानुहुन्छ नेपालको पैसा सोरेर विदेश खाली खारीको मुलुकमा।
हो हो
अनि हाम्रो मेयरले चाहिँ अब यहीँ नै बनाउनु हुँदैछ। कति विदेशी आउनुहुन्छ यहाँ, यहाँ विकास भएपछि विदेशी आउनुभयो भने यहाँ पैसा नाथे त उर्रुङ हुन्छ नेपालमा।
हो हो उरु हुन्छ, नेपालमै आउँछ विदेशी पैसा।
हेर्नु नेपालमा आउनुहुन्छ, विदेशीलाई झिकाउनुहुन्छ, यहाँनिर आउनुहुन्छ, हेरिराख्नु भोलि पर्सि।
तर मेयर हर्क साम्पाङको भिजनमा चाहिँ जनता लाग्नु पर्यो।
हो, लाग्नुहुन्छ, लाग्नुपर्छ, लाग्नुहुन्छ, सबैले मन पराउनुहुन्छ। यस्तो दुःख गर्ने मान्छे त धेरै राम्रो। गुड हर्क साम्पाङ मेयर साहबलाई मैले यो चैत वैशाखको दिनमा यस्तो महामारीको बेलामा, सुकौरोको बेलामा 4 दिनमा मलाई पानी दिनुभयो मेयर साहबले।
हो हो
म कहाँको नयाँ मान्छे, कहाँ बिजुली अफिस, कहाँ पानीको अफिस, म कसरी के गरेर मैले आज होइन भोलि होइन पर्सि चाहिँ हुनुपर्छ है पानी भनेपछि 4 दिनमा मलाई पानी दिनु भएर मैले घर त बनाएको छु।
हो,
मेयर साहबलाई त धन्यवाद, गुड, भेरी भेरी गुड, धन्यवाद।
ओहो अह
भगवानै हो नि होइन?
यति म धाप भइराखेको छु, युट्युब च्यानल हुँदै म हेरिराखेको थिएँ, अनि म आइपुगेँ हिजो त जसरी पनि आइपुगेँ।
ए कति मान्छेले त विरोध गर्छन् क्या मेयर हर्क साम्पाङले धरान बिगारो,
विरोध गर्नुहुन्छ कि उसलाई धन्यवाद, केही नभन्ने उसलाई।
धरान बिगारो मात्रै भन्छ।
नराम्रो मान्छेले भन्नुहुन्छ कि आफूले नभन्ने, उहाँलाई धन्यवाद भन्नुपर्छ। धन्यवाद। राम्रो मान्छेले भन्नै हुन्न, नराम्रोले त भन्ने हो।
हो हो
नराम्रोले भन्ने हो।
अनि
भनेपछि मेयर हर्क साम्पाङको विरोध गर्ने मान्छेहरू सबै नराम्रा हुन्।
नराम्रै मान्छेले भन्छन् विरोध, राम्रो मान्छेले त्यस्तो शब्दै निकाल्नुहुन्न नै।
ओ
भाव भएर मनमा कस्तो भुतुक्कै परेर मान्छेहरू त आँसु चुहाइराख्नु भएको छ हेरेर, यस्तो खटिराख्नु भएको छ।
हजुर।
मेयर साहब हर्क साम्पाङ खोलातिर जा, जङ्गलतिर जा, बौला
जङ्गली मेयर जङ्गलतिर जा, ढुङ्गे मेयर ढुङ्गा बोक, होइन?
जङ्गलतिर जा भन्नुहुन्छ। त्यस्तो भन्ने हो त। राम्रो गर्ने मान्छेलाई धन्यवाद thank you भन्नुपर्ने कि त्यसो भन्नुपर्ने?
हो हो।
म त उहाँलाई त एकदम धेरै धेरै धन्यवाद, मेरो हृदयभित्रीदेखि नै म त उहाँलाई त धन्यवाद।
हजुर।
सुम्दीमा पारुहाङको आशीर्वाद मिलोस् उहाँलाई।
हो हो। तपाईँ हिजो सुम्निमा पारुहाङ भनिरहँदाखेरि हिजो धरान रङ्गशाला आज जहाँ उभिएका छौँ त्यहाँ हिजो ठुलो कार्यक्रम भयो होइन?
हजुर हेऱ्यौँ, आयौँ हामी पनि टिकट काटेर।
हिजो हेर्नुभयो होला तपाईँले। जनमास पनि धेरै थिए होइन?
हजुर हजुर, मलाई एकदम त खुसी लाग्छ, राम्रो लाग्छ।
कस्तो लाग्छ त्यसरी जनताहरू उर्लेर आउँदाखेरिको कुरा? राम्रो लाग्छ।
हजुर, मलाई त राम्रो खुसी लाग्छ। कुनै मान्छेले नजानु भनेर भन्नुहुन्छ भने म उनीहरूको कुरा सुन्दिनँ। म कहाँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने आफै विचार गरेर हिँड्ने जाने हो।
हो
त्यो अरूको कुरामा मन हिँड्दिनँ म।
हो
म त आउने हो, आज म आएको, म बिमारी पनि थिएँ, आज हिजो पनि आएँ, स्वागत गरेँ गुरु उसलाई, मेयर साहबलाई।
हो।
मलाई अलिक खुसी पनि लाग्यो धेरै, म निको पनि भए जस्तो लाग्यो।
हो
मलाई सुर्ता लागेको थियो, म अस्ति रुएको पनि बिमार भएर आउनु पाइनँ, अनि म रुएँ पनि।
दर्शन गर्नु बित्तिकै
हजुर, यी मलाई एकदम आनन्द मन,
अलिक 20को 19 भयो तपाईँको बिरामी ज्वरो।
म त यी खुसी नै खुसी, मेरो स्वर नै क्लियर आएको छ, घ्यार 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 हुन्थ्यो।
भनेपछि औषधि रहेछ मेयर हर्क साम्पाङ।
हो हो, औषधि नै हुनुहुन्छ उहाँ त है। यहाँनिर आउनुहोस् सबैजना, हजुरहरू पनि आउनुहोस् सबैजना, रोगहरू सबै बिमार पनि निको होइन्छ।
हो
आउनुहोस् हजुरहरू सबैजना। म पनि यहाँ आइराखेको छु, नयाँ मान्छे हो, यहाँनिर म बिमारी आएको, बिमारी मान्छे निको भएँ म त।
हो हो।
अनि धन्यवाद सबैजनाले, आउनुहोस् है, आउनुहोस्।
दर्शन पाएपछि श्रमदान गरेपछि। हस्, के नाम हो नाना हजुरको?
मेरो जयकुमारी राई, भोजपुरको अन्नपूर्ण दिलपा टेम्के मयुङ गाउँपालिका 3 हो।
हजुर हजुर।
अनि हाल भनेको धरानको सुनसारी रेलवे 17 नम्बरमा मेरो घर चाहिँ।
ए हजुर, हुन्छ।
अनि हुन्छ, हस् ल, धन्यवाद हजुरहरूलाई।
हस् नाना, हस् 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 हस्। आजको श्रमदान यही समापन भएको छ। सबैजनाले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि यस्तै भिडियोहरू म लिएर आउने उपस्थित बाचा गर्दै म बिदा हुन्छु। हस् त, नमस्ते।